धन्यवाद यो प्रश्नको लागि। हामीले यो स्पष्टीकरण दिन आवश्यक पनि थियो र हामी चाहिरहेको पनि थियौँ। पाँचवटा बुँदामा म यसलाई प्रश्न पार्छु। पहिलो बुँदा, उपसभामुखज्यूले जुन उहाँको हस्ताक्षर सहित जुन भिजाको इन्टरभ्यूको लागि डेट अलि वर सारिदिनुहोस् भनेर अमेरिकन राजदूतावासलाई लेखिएको जुन पत्र थियो, त्यो पत्र उहाँको हस्ताक्षर सहित रहेको पत्र यो परिसरभन्दा बाहिर नै निस्केको थिएन। एउटा अर्को भिजाको लागि वा भिजिट भिजाको लागि थिएन त्यो पत्र, अन्तर्वार्ताको मिति सारिदिनुहोस् भन्ने थियो। दोस्रो, सम्बन्धित निकायमा त्यो पत्र कहिले पनि दर्ता नै भएन, त्यो पत्र यत्तिकै संयन्त्रमै रह्यो र आगामी दिनमा यस्तो मिस्टेक नहोस् भन्ने भयो। त्यसैले गर्दा त्यो पत्र यो परिसरभन्दा बाहिर गएकै छैन र सम्बन्धित निकायमा दर्ता भएको छैन भनेर सम्बन्धित निकायले पनि जानकारी दियो, त्यो भयो। चौथो, उहाँको आफ्नै स्वीकारोक्ति, त्यस पश्चात मैले गल्ती गरेँ, यो लेख्नु हुँदैन रहेछ, मबाट भुल भयो भनेर उहाँले त्यही बेला र आगामी दिनमा म यस्तो गर्दिनँ, सचेत रहनेछु भनेर उहाँले चौथो बुँदा मैले त्यो भने, उहाँले स्वीकार्नु भएको कुरा। पाँचौँ बुँदा, त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको आधिकारिक लेटर हेडमा मेरै हस्ताक्षरसहित हामीले पत्र निकाल्यौँ, सार्वजनिक गऱ्यौँ कि यदि उहाँबाट कुनै गल्ती भएको छ भने अनुसन्धान गर्नुहोस् र त्यो अनुसन्धानलाई हामी पार्टीले सघाउनेछौँ भनेर हामीले त्यो भनेको थियौँ। अहिलेको अवस्थामा सम्बन्धित अहिले गृहमन्त्रीको सम्बन्धित पार्टीले स्वीकार्नु भएको छ, छानबिन गर्नुहोस् भनेको छ र छैन, त्यसैले फरक छ। र अन्तिम यसमा तपाईँले त्यो बेलाको सबै यो प्रक्रियागत रूपमा हेर्दै गर्दाखेरि फरक फरक छ यो कुराहरू, हैन। पहिलो, यो परिसरभन्दा बाहिर पत्र गएकै थिएन, पत्र लेखिएको र त्यसमा उल्लेख भएको मिति र चर्चामा आएको मितिको दौरान 9 महिनाको फरक छ भनेको जहिले लेखिएको थियो तहिले किन चर्चामा आएन? त्यो भिजिट भिसाको लागि पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि पत्र थियो, त्यो अर्को कुरा भयो। र उहाँले स्वीकार्नु भयो, हामीले पनि यसमा छानबिन गर्नुहोस्, आवश्यक छानबिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सघाउन तयार छ भन्यौँ। र छैटौँ बुँदा यसमा के हो भने, जब कोही मान्छे राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष यो पदमा मनोनयन हुन्छ, त्यो व्यक्तिले अर्को दिन नै निर्वाचित भएको, मनोनित भएको अर्को दिन नै पार्टीको साधारण सदस्यसम्म रहिन भनेर राजीनामा दिएको हुन्छ। त्यसैले गर्दा उहाँलाई कारवाहीको अख्तियारी अहिले नै राष्ट्रपतिले केही गल्ती गर्नुभयो भने, कतै भुलचुक भयो भने नेपाली कङ्ग्रेससँग अख्तियारी हुँदैन उहाँलाई कारवाही गर्ने। उहाँलाई कारवाही गर्नलाई मानहानि लाउनुपर्छ, 2/3 चाहिन्छ। त्यसैले गर्दा त्यो बेला रास्वपाले खोइ त कारवाही गरेको भनेको हामीले अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। कारवाहीको अख्तियारी राजनीतिक रूपमा हाम्रो दायरामा हुँदैन। त्यो कुरा अहिले हाम्रोमा मात्र होइन, सभामुखमा केही चुक्नु भयो भने एमालेसँग हुँदैन त्यो अख्तियारी, किनकि उहाँले पार्टीको साधारण सदस्यसम्म रहिन भनेर यहाँ निर्वाचित भएको अर्को दिन नै राजीनामा दिइसकेको हुन्छ। त्यसैले यसमा यो फरक छ, नितान्त फरक छ। उहाँले आफै स्वीकार्नु भएको थियो, म चुकेँ आइन्दा चुक्दिनँ भनेर। अहिले गृहमन्त्रीले स्वीकार्नु भयो त? त्यो बेलामा पार्टीले हामीले नै कारवाहीको लागि अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। अहिले काङ्ग्रेसले सघाएको छ त, स्वीकारेको छ त, विज्ञप्ति निकालेको छ त भनेर धेरै कुरा फरक छ। त्यसैले नबुझ्ने, राजनीति नबुझेको व्यक्तिहरूले, पूर्वाग्रहमै बहस केन्द्रित गर्न चाहने व्यक्तिहरूले त्यो तुलना गरेर यो धमिल्याउन खोजिराखेको र अहिलेको यो जटिल समस्या, मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन।
जस्तो मान्यज्यू तपाईँ।